नेपाल प्रहरी अहिले पनि प्रहरी ऐन 2012 अनुसार चल्दै आएको छ। नेपाल प्रहरीको संगठनात्मक र नीतिगत रूपमा सुधार गर्ने भन्दै लामो समयदेखि प्रहरी सम्बन्धी कानूनलाई संशोधन गर्न बनेको विधेयक अघि बढ्न सकेको छैन। बल्ल तल्ल राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफलको लागि प्रस्तुत भए पनि निजामती कर्मचारी सम्बन्धी विधेयकको कुलिङ पिरियड काण्डले प्रहरी विधेयक अलपत्र परेको छ।
गत असार 11 गते गृहमन्त्री रमेश लेखकले राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भनेका थिए, नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन गर्न बनेको विधेयक असार महिनाभित्रै प्रतिनिधि सभामा पेश गर्छौँ। तर त्यही राज्य व्यवस्था समिति नै अहिले कुलिङ पिरियडको काण्डमा फसेपछि प्रहरी सम्बन्धी विधेयक के हुने हो र संसदबाट कहिले पास हुने हो भन्ने अन्यल छाएको छ। गएको माघ 15 गते नै सङ्घीय सदनमा दर्ता भएको उक्त विधेयकमाथि गत असार 11 गतेबाट सैद्धान्तिक छलफल सुरु भए पनि त्यस यता भने यो विधेयकमाथि दफादार छलफल हुन सकेको छैन।
नीतिगत, कानुनी र संरचनागत सुधारको नेपाल प्रहरीमा गर्ने परिमार्जनको एउटा चरण हो। त्यसो भए हुनाले यो अत्यन्त सरकारको प्राथमिकताको विषय हो। मान्य सभापतिजी मार्फत मान्य सदस्य साथीहरूलाई, समितिलाई मेरो आग्रह के छ भने यसलाई चाँडोभन्दा चाँडो टुङ्ग्याइदिनुहोस् र सरकार कति समय बस्नुपर्छ, मन्त्रालय कति समय दिनुपर्छ, हामी सबैभन्दा बढी प्राथमिकतामा यो विषयलाई राखेर छलफल गर्न तयार छौँ।
यही राज्य व्यवस्था समितिबाटै पारित भएर गएको सङ्घीय निजामती सेवा विधेयकमा कुलिङ पिरियडको विवादपछि प्रहरीका दुई विधेयक अलपत्र परेका हुन्। त्यसो त विधेयकमाथि छलफल सुरु हुनु अगामै प्रहरी हेडक्वार्टरले असन्तुष्टि समेत जनाइसकेको छ। कुलिङ पिरियडकै विवादको कोभाजनमा प्रहरी विधेयक पर्दा नेपाल प्रहरीको बढुवामा समेत अवरुद्ध हुन पुगेको छ। तर प्रहरी महानिरीक्षक दीपक थापा भने प्रहरी बढुवा भन्दा जति सक्दो चाँडो प्रहरी विधेयक पास गराउन दौडधुपमा लागि परेका छन्। किनकि राज्य व्यवस्था समितिमा प्रारम्भिक चरणको छलफल चल्दा चल्दै रोकिएको नेपाल प्रहरी विधेयक 2081 रोकिँदा अवकाशको मुखमा पुगेका आइजिपी थापा सहितका उच्च अधिकृत यति बेला विक्षिप्त बनेका छन्। उक्त विधेयक भदौ पहिलो हप्तासम्म पारित नभए आइजिपी थापा सहित दुई एआइजी भदौ 18 गते अवकाशमा जानेछन्। यदि विधेयक पारित भई ऐनको रूपमा जारी भएमा उनीहरूको अर्को 6 महिना सेवा अवधि बढ्नेछ। प्रहरी उच्च अधिकृतकै स्वार्थ र राजनीतिक दलका नेताहरूको पनि केही स्वार्थको कारण प्रहरी विधेयक चाँडो अघि बढ्न नसकेको पूर्व प्रहरी अधिकृतहरूको बुझाइ छ।
स्वार्थ समूहहरूको अर्को चलखेल भयो के प्रहरीलाई कसरी परिचालन गर्ने। अब मैले एउटा चाहिँ प्रहरी सङ्गठनलाई कसरी लैजाने भन्ने कुरामा चाहिँ के हेरियो भने अब चाहिँ यसमा चाहिँ के हुने भने आफ्ना स्वार्थहरू हेरियो। प्रहरी आफ्नो अनुकूलले चल्नुपर्ने वातावरणमा चाहिँ ऐनको चाहिँ कतिपय दफाहरू चाहिँ राखियो, जुन विवादास्पद दफाहरू भए, जसले गर्दाखेरि चाहिँ यो चाहिँ यसमा सहमति जुट्न सकेका छैन। त्यो कारणले गर्दा मलाई लाग्छ त्यो चाहिँ स्वार्थ समूहहरूको चाहिँ स्वार्थ बाँचिएको कारणले गर्दाखेरि अहिलेसम्म पनि संसदीय समितिमा यसले एउटा निकास पाउन सकेको छैन।
असार 15 गते आइतबारदेखि संशोधन प्रस्ताव दर्ता गराएका सांसदहरूसँग संसदीय समितिले छलफल सुरु गरेको थियो। तर गत असार 16 गते सोमबार नै कुलिङ पिरियड प्रकरणपछि समितिले केही पनि काम गर्न सकेको छैन। कुलिङ पिरियड प्रकरणपछि प्रहरी विधेयकमाथिको दबादार छलफल हुन सकेको छैन, जसका कारण भदौ पहिलो हप्ता उक्त विधेयक संसदबाट पास भएर कानुन बन्न सक्ने अवस्था निकै न्यून देखिएको छ। तर विधेयकको सैद्धान्तिक छलफलमा पहिलो दिन बोलेका समितिका सदस्य समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विधेयकलाई जति सक्दो चाँडै परिमार्जन गरेर सर्वसम्मतबाट तत्काल पारित गर्नुपर्नेमा जोड दिएका थिए।
यो विधेयक अहिले जो प्रस्तावित भएको छ, कैयौँ कुरा मैले विगतमा भएको छलफललाई सम्झिँदा म आफै बालुवाटारमा हुँदा पनि यो विषयमा धेरै पटक धेरै कोणबाट छलफलहरू भएका छन्। ती सबै अनुभवको आधारमा यसलाई परिमार्जन गर्ने र चाहिँ लामो समयलाई विचार गरेर यसलाई पारित गर्नेतिर सोच्नुपर्छ मैले भन्ने छोटोमा एउटा यो छ।
त्यसो त विधेयकमा सामूहिक र एकल गरी जम्मा 52 सांसदले संशोधन प्रस्ताव दर्ता गराएका छन्। संशोधनकर्ताले विधेयकको प्रस्तावनादेखि अन्तिम दफासम्म गरेर 647वटा बुँदा संशोधन दर्ता गराएको छ। धेरै संशोधन बहालवाला प्रहरी महानिरीक्षक अवकाश हुनुभन्दा एक महिना अघि नै ज्येष्ठता र कार्य सम्पादनको आधारमा एकजनालाई प्रहरी महानिरीक्षक पदमा नियुक्त गर्नुपर्ने, प्रहरी महानिरीक्षकलाई दर्जानी चिन्ह प्रधानमन्त्रीले प्रदान गरी शपथ ग्रहण गराउनु पर्ने व्यवस्था गर्नुपर्ने माग राखेका छन्। सत्ता पक्ष र विपक्षी दलका अधिकांश सांसदहरूले हालेको संशोधन दर्तामा यही कुरालाई बढी जोड दिएको छ। यही विधेयकमाथि छलफल नहुँदा अहिले धेरै प्रहरी अधिकृतहरू मारमा परेका छन्। प्रहरी महानिरीक्षक दीपक थापा लागि परे पनि तत्काल केही नहुने देखिएको छ। यही दौडमा लाग्दा यता प्रहरी बढुवा समेत 2 महिनादेखि रोकिएको छ। नेपाल प्रहरीमा 11 एसएसपी, 13 एसपी र 12 डिएसपीको पद 2 महिनादेखि रिक्त हुँदै आएको छ। एसएसपी नै बढुवा नभएपछि तल्लो दर्जामा दरबन्दी रिक्त हुँदैनन्। फलत प्रहरी निरीक्षकबाट डिएसपी हुनुपर्नेदेखि एसपीबाट एसएसपी हुनुपर्नेसम्मका अधिकृत मारमा परेका छन्। बढुवा दावेदारहरू विभिन्न जिल्लाबाट छुट्टी लिँदै काठमाडौँ आएर बसेका थिए, तर आइजी थापालाई नै बढुवा भन्दा विधेयकतिर बढी ध्यान भएपछि छुट्टी सिद्धाएर उनीहरू फर्किरहेका छन्।